सरकार सामु म के पेश गर्न चाहन्छु भन्दाखेरि सगरमाथाको 4 नम्बर क्याम्प त्यो त हाम्रो नेपालमा पर्छ नि त। त्यहाँ जाने बित्तिकै आइफोनमा पनि घडीमा पनि तपाईँको टाइम अटोमेटिक चेन्ज भएर चाइनाको टाइम दिन्छ। हेर्नुहोस्, अब यो हाम्रो नेपालमा चढेको हो कि चाइनामा चढेको हो? मलाई त्यो कुरामा अति दुःख लाग्यो र त्यस कारणले गर्दाखेरि यो त हामीले प्रत्यक्ष रूपमा माथि हिमालमा के देख्यो त्यो हजुर सरकारलाई हामीले बुझाउने हो, किनकि हामी भनेको सरकारको हो, सरकार भनेको हाम्रो हो। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ नि त तोतरो मम नभइकन यहाँ हामीले चाहिँ तपाईँको कसरी हुन्छ माथिको रियल न्युज हामीले हजुर सरकारलाई हामीले बुझाउने हाम्रो कर्तव्य हो। यो टाइम चेन्जले गर्दाखेरि पनि अझ खतरा हुन जान्छ हिमालमा। हामी त वेदर फोरकास्ट त तपाईँको टाइम हेरेर 1-1.5 घन्टाको टाइम हेरेर जाने गर्छौँ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ अब सरकारले पक्कै पनि ध्यान जान्छ भन्ने ठुलो आशा गरेको छु। र अर्को कुरा चाहिँ हामी यो आरोहीहरूलाई चाहिँ एकदमै प्रोत्साहन गर्ने हिसाबले आरोहीहरूलाई बचाउने एउटा अभियान सुरु गर्नुपर्छ सरकार। किनभनेदेखि एकाएक आरोहीहरू विदेशिने अथवा चाहिँ यो क्षेत्रलाई चाहिँ पुरै त्याग गरेर बस्ने अवस्था आएको छ। त्यस कारणले गर्दाखेरि हामी सरकारसँग पुरा सपोर्ट गर्न हामी पनि तयार छौँ, सरकारले पनि हामीले सपोर्ट गर्नु पर्यो। तपाईँहरूले थाहा छ सगरमाथा हाम्रो भगवान मान्ने ठाउँ हो। सगरमाथा हाम्रो एक किसिमको भगवान हो, हाम्रो देशको गौरव हो। हामी त्यो हिमाललाई।